मानव बेचबिखन र ओसार पोसारको ट्रेन्ड चाहिँ कस्तो रहेको पाउनुभयो यो दुई दशकको अवधिमा चाहिँ?
कामको खोजीमा चाहे त्यो देशभित्रकै होस् चाहे वैदेशिक रोजगारको लागि होस्, त्यो कामको खोजीमा चाहिँ बढी ट्र्यापमा परेको अचेल देखिन्छ। अस्ति भर्खर पनि तपाईँले न्युजमा पनि हेर्नुभयो होला, युवतीहरूको डिम्बाशय बेचेर होइन, त्यो पनि कुरा भयो।
हो, सुनेको
अहिले तपाईँले भिजिट भिसाको कुरा सुनिराख्नु भएको छ होइन। अनि अस्ति भर्खर पनि यो मृगौलाको केसहरू यो घटना आइरहेको छ होइन।
25 जनाको
केही समय अगाडि त काभ्रेको होक्से भन्ने गाविस त तपाईँको 100 जना भन्दा बढीको त त्यो मृगौला चाहिँ बेचेको कुरा थियो।
ट्राफिकिङ त विदिन the domestic भनौँ न टेरिटोरीमै पनि हुन सक्ने कुरा पनि ल्याउनु भयो नि त यहाँले।
हुन्छ, एकदमै हो।
त्यसो त यो कन्सेप्ट चाहिँ अलि व्यापक नै रहेछ। हामीले जुन हिसाबले यो ट्राफिकिङलाई बुझ्थ्यौँ, ओसार पोसारलाई बुझ्थ्यौँ, यो चाहिँ इन्टर बाउन्ड्री या क्रस बाउन्ड्री होइन, विदिन स्टेट पनि हुन्छ भन्ने कुरा ल्याउनु भयो।
यौन कार्यमा मात्रै केन्द्रित थियो त्यो पहिलाको जुन जिउ मास्ने बेच्ने ऐन, र त्यसले चाहिँ सिमाना काटेपछि मात्र बेचबिखन हुन्छ, भित्र चाहिँ हुँदैन भन्ने अवधारणाले एक्सेप्टै गरेको थिएन।
बेनुमाया म्याम नमस्कार, स्वागत छ हजुरलाई इन्सेक्ट पोडकास्टमा।
धन्यवाद,
यो एटविनमा पनि हजुर 2004देखि नै आबद्ध हुनुहुन्छ भनेको 21 वर्षको यो अन्तरालमा चाहिँ विशेष गरी हाम्रा महिला दिदीबहिनीहरू त्यसपछि बालबालिकाहरूको क्षेत्रमा काम गर्ने चाहिँ खासमा यो यति लामो अवधिसम्म चाहिँ संलग्न हुन्छु भनेर चाहिँ कसरी सोच आयो, कसरी यो एटविनसँग आबद्ध हुनुभयो?
एकदम धन्यवाद प्रश्नको लागि। अब 2004मा इङ्गेज हुँदाखेरि यति लामो सहयात्रा होला भनेर सोच त थिएन पक्कै पनि। तर जब यो क्षेत्रमा आएँ अनि विशेष गरी एटविनको जुन अभियान छ मानव बेचबिखन विरुद्धको होइन, त्यसमा लागेँ। अनि एटविन आफै पनि एउटा अभियान चलाउने सञ्जाल भएको कारणले त्यो अभियानमा इङ्गेज हुँदा र त्यो अभियानलाई मा पनि अब कन्ट्रिब्युसन गर्दाखेरि यो मेरो चाहिँ एउटा प्यासनको रूपमै भएछ कि। अब काम गर्दा गर्दाखेरि वास्तवमा भन्यो भने बोर भएको भए त सायद होइन अरू कुरा हुन्थ्यो होला, तर त्यो कुराले अझै गर्नुपर्छ अझै गर्नुपर्छ भने मलाई अझै पनि 21 वर्ष प्लस भए तापनि अझै पनि धेरै गर्ने बाँकी छ, अझै पनि नयाँ गर्नुपर्छ, अझै पनि कोसिस गर्नुपर्छ भने त्यो एउटा भावना जुन मेरोमा अझै आजको दिनमा पनि रहेको छ, त्यसले चाहिँ समय गएको पनि पत्तै भएन। र यो एउटा अभियान पनि भएको कारणले यो यसमा एक प्रकारले मेरो भनौँ न प्यासनकै रूपमा नि मेरो लाइफकै एउटा अभिन्न अङ्गको रूपमै हुन गयो।
Atwin alliance against trafficking in women and children in Nepal, यसको हजुर कार्यकारी निर्देशकको रूपमा पनि काम गर्दै हुनुहुन्छ। अब यो बिचमा यहाँले विभिन्न यो 21 वर्षको अवधिमा भनौँ दुई दशकमा चाहिँ सरकारका विभिन्न नीतिहरू परिमार्जित गर्ने, बनाउने, त्यस कानुनहरू बनाउने, होइन भनौँ न नेसनल प्लान अफ एक्सनहरू बनाउने काममा पनि यहाँ संलग्न रहनुभयो। यसरी विशेष गरी बेचबिखनमा परेका या पर्न सक्ने महिला दिदीबहिनीहरू, बालबालिकाहरूको हक अधिकारको लागि चाहिँ यहाँले खासमा काम गर्दै गर्दाखेरि यो मानव बेचबिखन र ओसार पोसारको ट्रेन्ड चाहिँ कस्तो रहेको पाउनुभयो यो दुई दशकको अवधिमा चाहिँ?
अब यसको मानव बेचबिखन अघि तपाईँले भन्नु किनकि एटविनको स्थापना पनि पीडित र प्रभावित केन्द्रित हुनुपर्छ भन्ने कुराहरू र उहाँहरूकै पीडित प्रभावितको दृष्टिकोणबाट र पीडित प्रभावितलाई केन्द्रमा राखेर हामीले काम गर्नुपर्छ भन्ने कुराहरूबाट पनि यसको स्थापना भएको। र एटविनको हाल जुन 45वटा सङ्घ संस्था हुनुहुन्छ त्यसमा 9वटा संस्था चाहिँ बेचबिखनबाट प्रभावित र अधिकारवालाको हुनुहुन्छ। त्यसले गर्दाखेरि एउटा के चाहिँ अवसर पनि पाएँ कि उहाँहरूसँग मैले चाहिँ नजिकबाट काम गर्न चाहिँ मौका पाएँ, एउटा त्यो कुरा भयो। र दोस्रो अघि तपाईँले भन्नु चाहिँ भयो जो नीति निर्माणको क्रममा मैले योगदान दिने मौका पनि पाएँ, त्यो मेरो लागि अवसर पनि थियो वास्तवमा। किनकि जब 2004मा म एटविनमा आएँ र 2007मा चाहिँ मानव बेचबिखन विरुद्धको मानव बेचबिखन पहिला जिउ मास्ने बेच्ने ऐन थियो र जो चाहिँ एटविनले पनि यो जिउ मास्ने बेच्ने ऐनलाई विस्थापित गर्नुपर्छ, किनकि यो चाहिँ यौन कार्यमा मात्रै केन्द्रित थियो त्यो पहिलाको जुन जिउ मास्ने बेच्ने ऐन, र त्यसले चाहिँ सिमाना काटेपछि मात्र बेचबिखन हुन्छ, भित्र चाहिँ हुँदैन भन्ने अवधारणाले एक्सेप्टै गरेको थिएन। जुन तपाईँले आयाम परिवर्तन कुराको कुरा गर्नुभयो नि, अब त्यो समयमा नै सिमाना पार मात्र होइन, सिमानाभित्र पनि ट्राफिकिङ भइरहेको अवस्था आइसकेको थियो। र त्यही समयमा पनि यौन कार्यको लागि अथवा यौन शोषणको लागि अथवा यौन कार्यको लागि मात्र होइन कि श्रम शोषणको लागि पनि ट्राफिकिङ हुन्थ्यो। र 2000मा जुन युएनको पालर्मो प्रोटोकल आइसकेको थियो, यो हामीले जुन सङ्गठित अपराध विरुद्धको महासन्धिको तीनटा आलेखमध्ये एउटा चाहिँ मानव बेचबिखनको ऐन, यसले छोटकरीमा हामीले पालर्मो, इटलीको पालर्मोमा अनुमोदन भएको कारणले, हस्ताक्षर भएको कारणले यसले छोटकरीमा पालर्मो पनि भन्छ। त्यो 2000मा पनि आइसकेको अवस्थामा त्यो ऐनले पनि मानव बेचबिखन यौन कार्यको लागि मात्र होइन कि श्रमको लागि पनि हुन्छ र अङ्ग प्रत्यारोपणको गैर कानुनी किनबेचले पनि हुन्छ भन्ने कुराहरू पनि अन्तर्राष्ट्रिय तहमा आइसकेको अवस्थामा त्यही एटविनले पनि हरेक नीतिको कुरामा चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्छ। मानव अधिकार दृष्टिकोणबाट हरेक कानुनले मानव अधिकार दृष्टिको कसीमा हेरेर चाहिँ हामीले वकालत गर्नुपर्छ भन्ने कुराहरू गरिरहँदाखेरि विभिन्न कानुन अघि मैले भने 2007मा चाहिँ हाम्रो यो जिउ मास्ने बेच्ने ऐनले विस्थापित गर्नका लागि मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 आयो होइन 2007मा। अनि त्यो कानुनदेखि चाहिँ अब मन्त्रालयको जुन विभिन्न मिटिङहरू त्यो टाइममा अलिकति त्यसो नभन्दाखेरि अहिले हालको अवस्थामा त्यो टाइममा अलिक बढी पार्टिसिपेटरी थियो जस्तो लाग्छ कि मलाई। किनकि यो मानव बेचबिखन जुन ऐन बन्यो त्यसको त हामी दसौँ मिटिङमा हामीले मन्त्रालयले परामर्शको लागि बोलाएको थियो कि एउटा ड्राफ्टमा, दोस्रो ड्राफ्टमा। अब म त्यो टाइममा एटविनको तर्फबाट अघि मैले भने मसँग आफ्नो भनौँ न यो आफ्नो चाहिँ सुझावहरू राख्नका लागि, एटविनको सुझावहरू राख्नका लागि पनि मैले अवसरको रूपमा पनि लिन्छु, किनकि त्यो कुराहरू त घरिघरि घरिघरि आइराख्ने कुरा होइन। सो त्यो कुरा क्रममा चाहिँ राखेँ र त्यसमा एकदम समावेशी सहभागितामूलक रूपमा, किनकि अहिले हामी कसरी कति ऐन हेरिरहेको छौँ है, अहिले त यो चर्चै नै बढी छ यो तपाईँको होइन फौजदारी ऐनको यो जुन उमेरको जुन सीमा घटाउने, 20लाई 18 बनाउने कुरा छ, बहुविवाहको कुराहरू तपाईँले हेरिराख्नु भएको छ होइन, एकदमै के अरे भन्छ यसले नकारात्मक टाइपको अगाडि जानुको ठाउँमा पछाडि जाने कुराहरू, फौजदारी ऐनमा जुन संशोधनको कुरा छ त्यस सँगसँगै फौजदारी ऐनमा नै यो सजाय मिना गर्न सक्नेमा जुन 11वटा सूची छ जसमा चाहिँ मिना गर्न नमिल्ने, त्यसमा चाहिँ जस्तो कि बलात्कार पछिको हत्याको कुराहरू छ, जघन्य अपराधहरू जसमा मानव बेचबिखनहरू छ, त्यस्तो सूचीलाई नै हटाउने कुराहरू आउने भन्ने कुरा चाहिँ त्यो पनि बिना कुनै सरोकारवालासँग परामर्श नगरिकन होइन।
दण्ड सजाय पनि घटाउने कुरा परामर्श बिना।
अब यसमा अब अहिले यो सङ्घ संस्थाको ऐन पनि आइरहेको छ, हेर्नुहोस्, परामर्शै गरेको छैन। सो कतिपय कुरामा मलाई लाग्छ यो पछाडि के हामीले के भन्छ प्रतिगमनतिर गइरहेको हो कि होइन। 2004मा बरु 2007मा चाहिँ मैले अघि भने त्यो मन्त्रालयले त्यो धेरै परामर्श सरोकारवालासँग गर्नुभएको थियो, त्यो भएर त्यो भएको कारणले पनि हामीले चाहिँ योगदान दिन पायो। त्यो भएको कारणले पनि त्यो कानुन भनौँ न अहिले हुन त यसको मानव बेचबिखन ऐन झन्डै झन्डै 18 वर्षपछिको पहिलो संशोधन अस्ति चैत्रमा 2081मा विधेयक दर्ता भएको छ सदनमा।
ए
18 वर्ष त चल्यो नि त्यो कानुन, किनकि त्यो पार्टिसिपेटरी रूपमा त्यो सरोकारवालाको सुझाव लिएर बनाएको थियो। त्यसमा धेरै त्यो समयको जुन पुरानो ऐनभन्दा धेरै पोजिटिभ कुराहरू पनि थिए होइन, त्यसले गर्दाखेरि त्यो भयो। र कानुनकै कुराहरू मैले जुन अघि योगदानको कुरा गरेँ, जस्तो कि त्यही समयमा मानव बेचबिखन विरुद्धको राष्ट्रिय कार्ययोजना पनि बन्यो, ऐन पनि बन्यो। त्यसपछि तपाईँले यो मानव बेचबिखनबाट पीडित प्रभावितहरूसँग गर्ने न्यूनतम मापदण्ड पनि बन्यो, यो पुनर्स्थापना गृह सम्बन्धी निर्देशिका पनि बन्यो। सो यो त्यो 2007देखि लिएर त्यसको 5-6 वर्षसम्म चाहिँ एकदमै कानुनहरू धेरै चाहिँ प्रोग्रेसिभ रूपमा बने कि जुन 2007मा हामीले चाहिँ यो मानव बेचबिखन यौन शोषणको लागि र यौन कार्यको लागि मात्र होइन है, यो चाहिँ श्रम शोषणको लागि पनि हुन्छ, अङ्ग प्रत्यारोपणको लागि पनि हुन्छ।
हजुर।
र पहिला चाहिँ महिला र बालिका भन्थ्यो कि पछिल्लो समयमा चाहिँ हामीले के भन्छ यो चाहिँ पुरुषको पनि हुन्छ है, बालकको पनि हुन्छ, हजुर बालकको पनि हुन्छ।
जो कोही पनि हुन सक्छ।
त्यो भएको कारणले त्यो कानुनमा व्यक्ति लेखियो कि त्यति मात्र होइन, यसमा चाहिँ व्यक्ति भन्नु बित्तिकै तपाईँले जेन्डर न्युट्रल भयो कि यो लैङ्गिक तटस्थ भयो। जस्तो कि अब हामीले के पनि पाएका छौँ भने महिला पुरुष मात्र होइन अथवा मेल फिमेल मात्र होइन कि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू पनि बेचबिखनमा परेको घटना धेरै छन्।
लैङ्गिक अल्पसङ्ख्यक।
सो त्यो सबै पऱ्यो, व्यक्ति भन्नु बित्तिकै जो पनि व्यक्ति होइन उसको मानव एज अ मानव भएपछि सो त्यो कुराहरू भयो। र त्यो ट्रेन्ड अघि तपाईँले भन्नुहुन्छ अहिलेको अवस्थामा हामी आउँदाखेरि अहिले हामी फेरि किन चाहिँ यो वकालत गरिरहेछौँ यसो बेचबिखन, किनकि एटविनले लगातार रूपमा विगत 10 वर्षदेखि चाहिँ यो मानव बेचबिखन ऐनको पनि फेरि संशोधनको लागि हामीले 3 महले बनायौँ। विभिन्न के अरे एकदमै बेचबिखनबाट प्रभावितहरूसँगदेखि लिएर चाहिँ नीति निर्माणकर्ता, चाहे त्यो राष्ट्र प्रतिनिधि सभाको होस् चाहे राष्ट्रिय सभाको होस् होइन, त्यही चाहिँ त्यो सभामुख होस्, उहाँले पनि हामीले 3 महले लगायतको अरू र मन्त्रालयलाई लगायतलाई पनि गरिरहेको छौँ। त्यो किन अहिले आवश्यक पऱ्यो भने अघि यसको जुन अहिलेको अवस्था हेऱ्यो भने यसको ट्रेन्डहरू चेन्ज भइरहेको छ, यसको आयाम र स्वरूपहरू चेन्ज भइरहेको छ होइन। अस्ति भर्खर पनि तपाईँले न्युजमा पनि हेर्नुभयो होला, युवतीहरूको त्यो के अरे डिम्बाशय बेचेर होइन, त्यो पनि कुरा भयो।
हो, सुनेको
अहिले तपाईँले भिजिट भिसाको कुरा सुनिराख्नु भएको छ होइन। अनि अस्ति भर्खर पनि यो मृगौलाको केसहरू यो घटना आइरहेको छ होइन, मृगौला, किनकि केही समय अगाडि त काभ्रेको होक्से भन्ने गाविस त तपाईँको 100 जना भन्दा बढीको त त्यो मृगौला चाहिँ बेचेको कुरा थियो।
25 जनाको।
अझै त्यो समयमा अझ यो चाहिँ अब अलिकति भूकम्प 72 आसपासकोतिर हो त्यो अनुसन्धानमा पत्ता लागेको।
हजुर।
त्यो टाइममा चाहिँ नेपालमा मृगौला प्रत्यारोपण त्यति हुन्थेन है, तर अहिले पछिल्लो समयमा त नेपालमा पनि मृगौला प्रत्यारोपण हुन्छ। नेपालमा भएपछि तपाईँले अब यहाँ सोच्नु त यहाँ भित्रभित्र कति यो अन्डरग्राउन्ड हुने अपराध हो कि होइन, तर प्रकाशमा नआएको मात्र यो कति भइरहेको होला। अब हामीले भिजिट भिसाको कुरा मैले गरेँ, भिजिट भिसाको नापमा तर सबै भिजिट भिसा फेरि ट्राफिकिङ पनि होइन, सबै भिजिट भिसा फेरि कोही पनि ट्राफिकिङ नभएर शोषण मात्र पनि हुनसक्छ, कतिपय तस्करी पनि हुनसक्छ। सो यसको ट्रेन्डको जुन अघि कुरा गरेँ, यसको त्यो एउटा त स्वरूप परिवर्तन भइरहेको छ। पहिला अब वैदेशिक रोजगारीको नाममा त हुन्थेन नि त, अहिले पछिल्लो समयमा एकदम कति हाई ट्रेन्ड बढेको छ।
यसको एरिया चाहिँ इभल्भिङ या डेभलपिङ छ, अझै अझै विभिन्न क्षेत्रहरूबाट, विभिन्न भनौँ न एरियाबाट चाहिँ मान्छेहरूको मानव बेचबिखन र ओसार पसारका केसहरू बढिरहेको छ भन्न सकियो। अब यहाँले विभिन्न खालका स्वरूपहरू यहाँ प्रस्तुत गर्नुभयो। अब यो विभिन्न समस्याहरू छन्, यसले गर्दा विभिन्न समस्याहरू निम्तिएका छन्। कतिपय अवस्थामा शारीरिक समस्याहरू भोग्नु परेको छ, कतिपय अवस्थामा मानसिक अवस्था भोग्नु परेको छ। यी सबै समस्याहरू मानव बेचबिखन र ओसार पसारसँग सम्बन्धित समस्याहरूको मुख्य जड, मेन कजेसहरूलाई लिस्ट आउट गर्नु पऱ्यो भने चाहिँ के के होला, के के कारणले यस्ता केसहरू बाहिर आएका छन्?
यसको अघि तपाईँले हो यसको रुट कजेस भन्दाखेरि ट्राफिकिङ देख्ने भनेको त्यसको इफेक्ट मात्रै हो कि त्यो त यसको असर मात्रै हो।
हो, त्यो त हो।
अघि तपाईँले भन्नुभएको छ यसको रुट कजेस धेरै छन् होइन। अझै पनि कतिपयले गरिबी भन्छन्, हामी फर्स्ट नम्बरमा हामी गरिबी भन्दैनौँ, किनकि हामीसँग हाम्रो सँग धेरै चाहिँ त्यस्तो केसेसहरूको आएको छ। गरिबी पनि एउटा हो, तर गरिब हुँदैमा चाहिँ ट्राफिकिङ हुँदैन भन्ने कुराहरू। अब यसको लागि जसो कि हामीले देख्छौँ नि त, अब तराईतिर त्यो किन पनि मैले यसोमा उदाहरणको रूपमा भन्न चाहिँ, अब तपाईँ तराईतिर जानुभएको छ भने त्यहाँ कति गरिबी छ होइन, अनि बोर्डरको नजिक पनि छ त्यहाँ। अब त्यो गरिबी र बोर्डरको नजिक हुँदैमा त त्यहाँ भनौँ न मधेसी मूल हजुर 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 यहीमा चाहिँ होइन होइन।
डिफ्रेन्ट कज मध्ये एउटा कज चाहिँ पोभर्टी पनि हो, तर यही नै मेन कज चाहिँ होइन भन्ने कुरा। हजुर।
सो त्यसो भए चाहिँ मधेसतिरको मूलका त धेरै बेचबिखनमा पर्नुपर्ने, तर डेटाले त्यो देखाउँदैन।
हो।
डेटाले अझै पनि के देखाउँछ, जनजाति, दलित त्यस्तो समुदायहरू। अब हुन त अब कुनै कुनै समुदाय नपर्ने भन्ने कुरा, जस्तो कि बाहुन छेत्री पहिला त्यति पर्थेनन्, उहाँहरूको पनि देखाएको छ, मधेसीको पनि देखाएको छ, तर फेरि पनि बढी प्रतिशत चाहिँ जनजाति दलितहरूकै देखिन्छ होइन।
यो 2025कै कुरा गर्दाखेरि चाहिँ कति हाराहारी जस्तोमा देखिन्छ यो केसहरू?
अब यस्तो छ, यसको डेटाकै कुरा गर्दाखेरि त तपाईँले यो मानव अधिकार आयोगको पछिल्लो सबभन्दा लेटेस्ट प्रतिवेदनमा हेऱ्यौँ भने लगभग 40,000 प्लस चाहिँ बेचबिखनमा परेको अवस्थाले देखाएको छ।
हजुर। टोटलमा कि यो वर्षमा मात्रै?
होइन, त्यो चाहिँ उहाँले चाहिँ बेचबिखनमा रहेको त्यो वर्षमा भनेर भन्नुभएको थियो।
त्यो अवधिको? ए, त्यो वर्ष।
हजुर, त्यो चाहिँ उहाँले विभिन्न आफ्नो एउटा म्याट्रिक्स युज गरेर नै भन्नुभएको थियो, किनकि कतिले अलिकति आपत्ति पनि जनाउनु भन्दा कसरी भयो कुरो, उहाँले त्यो विथ लजिक नै यो प्रस्तुत गर्नुभएको थियो।
हजुर।
र एउटा चाहिँ अघि भन्यो हामीले गरिबीको कुरा पनि हो, तर गरिबी मात्र नभएर अघि मैले फेरि उसमा आएँ, कजहरू भन्दाखेरि लैङ्गिक विभेद छ, लैङ्गिक हिंसा छ होइन, तपाईँको अब यो बालबालिकाको संरक्षण नभएको कारणले पनि हो, अब तपाईँको बेरोजगारीले पनि छ होइन। बेरोजगारी भन्ने बित्तिकै अब कति हाम्रो रोजगार विदेश पलायन भइरहेका छन् त युवाहरू। अब एक प्रकारको त्यस्तो पनि नहोला, एक प्रकारको अहिले कस्तो पनि आइरहेछ कि हाम्रो देशै खाली हुन युवाबाट होइन, त्यति अवस्था पनि नहोला, तर फेरि पनि घर घरबाट युवाहरू त बाहिर गइरहेका छन् नि त।
पछिल्लो 2024को डाटा अनुसार 8 लाख युवाहरू चाहिँ बाहिर वैदेशिक रोजगारीका लागि जानुभएको, त्यो बाहेक स्टुडेन्ट भिसाको अरू त बाँकी नै छ।
अब हाम्रो विभिन्न तथ्याङ्कले 40 लाख हाराहारीको नेपालीहरू देश बाहिर छन् भन्ने कुरा पनि विभिन्न तथ्याङ्कले भन्छ। सो यो भन्न खोजेको त अब कति, अब तपाईँ पनि युवै हुनुहुन्छ होइन, तपाईँको आफ्नो साथीभाइ कति छन् त नेपालमा होइन, तपाईँले पनि गर्नु त। अनि एक प्रकारको पियर प्रेसर पनि हुँदो रहेछ कि, अब वरिपरिको हेऱ्यो, अब +2 पछि त सबै साथीहरू विदेशमा, आफू मात्र यहाँ एक्लै के गरिरहेको छु। कति ब्याचलर पढेकाहरू, डिग्री गरेकाहरूले के एउटा भनौँ न जागिर पाउनु त्यति सजिलो छ त होइन, पाए पनि तपाईँको त्यो के त्यो तलब जुन पाउँछ उहाँले, के उहाँको लागि एउटा जीवन निर्वाह गर्न होइन सफिसियन्ट त होइन।
सफिसियन्ट छ त?
हामीले के भन्छौँ, एउटा लिभिङ वेजेस भन्छन् कि, एउटा न्यूनतम वेजेस भन्छन्, न्यूनतम ज्याला भन्छौँ, एउटा चाहिँ लिभिङ वेज भनेको हुन्छ होइन। अब हाम्रो नेपाल सरकारको चाहिँ अहिले न्यूनतम ज्याला 19,000 प्लस गरेको, अस्ति भर्खर बढाएको छ होइन, 19 प्लस चाहिँ बढाएको छ।
अहिले बढेको छ 17बाट 19।
तर त्यो के काठमाडौँको लागि एउटा बस्ने व्यक्ति एक्लैले, परिवारको कुरा छोडौँ होइन, एक्लैले त्यो 19 ल ठिकै छ 20,000ले चाहिँ उसको जीवन निर्वाह हुन सक्छ त। सो त्यस्तो कुराले लिभिङ वेजेसको कन्सेप्टहरू पनि इन्टरनेसनल भन्छ कि उसको जीवन निर्वाह हुनका लागि कति चाहियो त। त्यो कुराहरूले गर्दाखेरि पनि युथहरू कतिपय त त्यो 20,000को पनि पाउँदैनन् वास्तवमा जागिर होइन। अनि त्यसले गर्दा त्यो पनि बेरोजगारी पनि एउटा कारण।
इम्प्लोइमेन्टको इस्यु, वैदेशिक रोजगारीसँग बेरोजगारी र वैदेशिक रोजगारी अर्को इस्यु,
हजुर हजुर हो। अनि त्यो हजुर एकदम बेरोजगारी भयो, त्यसपछि द्वन्द्व भयो, अनि तपाईँको द्वन्द्व भयो, यो फेरि यो के भन्छ हामीले यो प्राकृतिक डिजास्टर भन्छौँ नि, विपद होइन, विपदहरूले गर्दाखेरि फोर्स माइग्रेसनहरूले भन्छौँ नि, जब त्यो चाहे विपदले होला चाहे त्यो द्वन्द्वले होला, त अरू कुनै कुराले भने हामीले के भन्छ फोर्स्ड डिस्प्लेसमेन्टहरूको कुराहरू आयो हजुर, त्यस्तो हुन्छ।
विपदहरू। हजुर, एसाइलमका कुराहरू,
सो त्यो विभिन्न कारणहरूमध्ये चाहिँ अब मैले अघि भने पारिवारिक विखण्डन पनि त्यसमै छ होइन। त्यो चाहिँ एउटा पछिल्लो समयमा अलि ट्रेन्ड देखेको छ कि पारिवारिक विखण्डन हुन बित्तिकै त्यही विखण्डन भएको जुन दम्पति पनि ट्राफिकिङमा हुने पर्ने र उहाँको बालबालिकाहरू पनि, जसो कुनैको एकजना अभिभावक विदेशमा छ होइन, अथवा डिभोर्स, अब हाम्रो डिभोर्स त अझै फर्मली नै भयो होइन, इन्फर्मली पनि त विखण्डन भइरहेको हुन्छ नि, कलह हुन्छ होइन।
मनमुटावहरू।
त्यसले गर्दाखेरि धेरै कारणहरू छन् चाहिँ यो मानव बेचबिखनको मा चाहिँ जोखिममा पार्ने कुराहरूमा।
यहाँले भन्नुभएकै विभिन्न चाहिँ भनौँ न डिफ्रेन्ट फर्म्सहरूमध्ये चाहिँ मेजर फ्रिक्वेन्सी देखिराख्ने के यो ट्रेन्ड चाहिँ बढी देखेछ भन्ने खालको चाहिँ कस्तो खालको ट्रेन्डहरू चाहिँ बढी देखिन्छ यीमध्ये पनि अलिक बढी, जस्तो पारिवारिक विखण्डन नै एउटा होला कि या अरू कुनै?
हजुर। अब अलिकति पछिल्लो समयमा अब जस्तो कि हामीले के देख्छौँ भने अहिले जति पनि यो बेचबिखनमा परेका छन् भन्ने कुरा म बेचबिखनमा पर्छु भनेर त गएको देख्दैनन्। सबै केस हामीले इन्भेस्टिगेसन उहाँको केस स्टडी हेऱ्यो भने कामको लागि जागिर चाहियो, चाहे त्यो जागिर भनेको तपाईँले चाहिँ गरिबले मात्र चाहिने होइन कि होइन, एउटा राम्रै घरको युवा पनि मास्टर गरिसकेको छ, तर ऊ त यत्तिकै त बस्न त सक्दैन नि त ऊ त होइन।
एभ्री वान निड्स जब, सबैले चाहियो।
सो त्यो भनेको कारणले चाहिँ ऊ चाहिँ अब झन् त्यो जुन अलिकति राम्रै घरको अनि एजुकेटेड छ भने त्यस्तो बेरोजगारले बरु समस्यामा ऊ चाहिँ अलिकति अवेर हुन्छ, सचेत हुन्छ होइन। अनि त्यो भएर ऊ चाहिँ अलिक सचेततापूर्वक उसले भनौँ न उसको मोबिलिटी हुन्छ होइन। मोबिलिटी भनेको अब एउटा जिल्लाबाट अर्को जिल्ला हुन सक्ला अथवा एक देशबाट अर्को देश हुन्छ। अब कुनै अघि भनौँ न तपाईँ पाल्पाकै मान्छे होइन काठमाडौँमा आएर जागिर गर्ने गर्ला, तर उसको घर परिवार सपोर्ट राम्रो छ होइन, उस एजुकेटेड छ भने त ऊ त उसले त काठमाडौँ जानको लागि अथवा विदेश जानको लागि त ऊ स्ट्रङ हुन्छ नि त अलिकति। अनि समस्या आए पनि उसले के हुन्छ त सचेत भएको कारणले र उसको चाहिँ अरू फ्यामिली भनौँ न सपोर्ट त्यो भएको कारणले ऊ चाहिँ समस्यामा परे पनि ऊ निस्कन चाहिँ सक्छ कि त्यसबाट। तर एउटा तपाईँले कल्पना गर्नुहोस् होइन, अब हामीले कल्पना होइन, यो धेरै केसेसमा हामीले देखेको छौँ विदेशको ट्राफिकिङ सँगसँगै यो मनोरञ्जन क्षेत्रमा पनि अलिकति बढी शोषण र ट्राफिकिङको अवस्था पछिल्लो समयमा देखेका छौँ। र उहाँहरूसँग हामीले 2011देखि नै क्लोज सेसन गर्छौँ कि बन्द सत्रमा उहाँसँग छलफल अन्तर्क्रिया गर्छौँ, उहाँको के कारणले उहाँ यसमा आउनुभयो होला अनि उहाँको अवस्था कस्तो छ भन्ने कुरा गर्दाखेरि धेरै जस्तो केसहरू यो लगायतको अब क्रस बोर्डरको ट्राफिकिङमा के हेर्छौँ, अब एकदमै घरमा, अब फेरि पनि मैले पुरुषलाई मात्रै त्यो ब्लेम त गरेको होइन, घरमा बुवा रक्सी खाएर होइन, रक्सी खानुहुन्थ्यो, आमाले पिट्नुहुन्थ्यो, हामीले नि पिट्नुहुन्थ्यो होइन, स्कुल पठाउनुहुन्थेन, त्यो भएर साथीको लैलैमा अब खाना पनि राम्रोसँग पाउँथेन, त्यो भएर साथीले काठमाडौँमा चाहिँ जाऊँ त्यहाँ चाहिँ मिठो खाना पाउँछ, मिठो लगाउन पाउँछ, जागिर पनि कमाउन नि पाउँछ भनेर त्यस्तो परिवारबाट आएको व्यक्तिहरू यहाँ आएर ट्र्यापमा पर्दो रहेछ।
पारिवारिक वातावरण छ भन्ने हिसाबले
अघि मैले भने नि, अब फ्यामिली सपोर्ट राम्रो छ, परिवारको राम्रो छ भने ऊ स्केप हुन अलिकति उसले मद्दत गर्नु हुँदो रहेछ। तर जो चाहिँ उसको ब्याकग्राउन्ड नै चाहिँ बढी जोखिमपूर्ण छ भने त्यो त झन् ट्र्यापमा फस्दै फस्दै जाँदो रहेछ कि झन् झन् ट्र्यापमा पर्दै पर्दै जान्छ।
पहिलेदेखि नै मार्जिनलाइज हुनुभयो।
कोही भागेर आउने, कोही के अरे साथीहरूको लैलैमा लागेर आउने, र इभन कतिको त आमा बाउले पनि ल के भन्छ बालबालिकाकै उमेरमा जाऊ अनि कमाएर हामीले पनि पाल भन्ने टाइपको पनि देखियो कि, अनि उनीहरूको कमाइ खाएर बस्ने भनौँ न, त्यस्तो त्यस्तो ट्रेन्ड पनि देखिन्छ। सो त्यस्तो एउटा ट्रेन्ड तपाईँलाई भन्दाखेरि त्यो कस्तो ट्रेन्ड भन्ने कुरामा देख्दाखेरि हाइएस्टै त भन्न त सकिँदैन, तर रोजगारीको लागि चाहिँ कामको लागि हजुर एकदमै अवसरको खोजीमा र त्यो कामको लागि भनौँ न, जागिरको लागि।
बढी अवसरको खोजीमा
तर मैले अघि जुन भने जागिर भनेको फेरि गरिबले मात्र जागिर चाहिँदैन नि त।
भनेपछि इकोनोमिक एस्पेक्ट जोडियो यो बढी ओसार पसार र बेचबिखनका केसहरूमा।
हजुर, त्यसो चाहिँ बढी देखिन्छ। कामकै लागि खोजीमा चाहिँ त्यो आर्थिक अवस्थाको लागि होला, अथवा एउटा चाहिँ अब त म एउटा सक्षम होइन, सक्षम भइसकेँ, अब म सक्षम नागरिक भन्न चाहन्छु भन्नेमा कामको खोजीमा चाहे त्यो देशभित्रकै होस् चाहे धेरै देश बाहिर हो, कामकै खोजीमा बढी चाहे त्यो वैदेशिक रोजगारको लागि होस्, त्यो कामको खोजीमा चाहिँ बढी ट्र्यापमा परेको अचेल देखिन्छ।
सक्षम भइसके। अवसरहरू खोज्नुपर्छ। अब अलि म हजुरसँगै रिलेटेड कुरामा आएँ। अब हजुरले चाहिँ पर्सनल्ली यस्ता गतिविधिहरू या यस्ता क्रियाकलापहरूको रोकथामका लागि पोलिसी लेभलमा काम गर्नुभयो, अब कतिपय अवस्थामा ग्राउन्डमै पनि गएर काम गर्नुभयो होला। ठ्याक्कै एटविनले चाहिँ यसमा कसरी कामहरू गर्छ र अर्को चाहिँ यहाँले इन्डिभिजुअल्ली त्यसरी उद्धार गरेरै ल्याएका या कुनै सक्सेस स्टोरी कुनै एउटा त्यस्तो सुनाउन मिल्ने खालको कुनै छ भने त्यो पनि सेयर गरिदिनु होला।
अब एटविन भनेको एउटा मानव बेचबिखन विरुद्धको राष्ट्रिय सञ्जाल हो होइन। यो चाहिँ यसको स्थापना झन्डै झन्डै 30 वर्ष अगाडि 1997मा भएको थियो।
हजुर हजुर।
र यसको मुख्य उद्देश्य नै मानव अधिकारवादी दृष्टिकोणबाट, किनकि अझै पनि यो त चेलीबेटीको विषयवस्तु हो भन्ने कुराहरू आउँछ होइन।
हजुर हो।
अनि यो चाहिँ कल्याणकारी के अरे भनौँ न, नाना खाना छाना दियो भने चाहिँ यो इस्यु सल्भ हुन्छ भन्ने पर्सपेक्टिभबाट जुन त्यो टाइमको ट्रेन्ड थियो त्यसलाई चिरेर होइन, यो मानवाधिकारवादी दृष्टिकोण हो, यो चेलीबेटीको मात्र विषयवस्तु होइन होइन।
नजरअन्दाज।
अनि त्यही भएर हामी चेलीबेटी पनि भन्दैनौँ, त्यो पुरानो ट्रेन्ड पनि भइसक्यो होइन। यो महिला र बालबालिकाको पहिला बढी पर्छन्, समग्रमा यो मानव बेचबिखनको मुद्दा हो, तर यसमा महिला र बालबालिका बढी पर्छन् भन्ने त्यो पर्सपेक्टिभबाट सुरुवात गरिरहँदा र एज अ राष्ट्रिय नेटवर्कको रूपमा भइरहँदाखेरि हामी चाहिँ केमा क्लियर छौँ भने नेटवर्कले के गर्ने र यसको सदस्य संस्थाले के गर्ने। अघि जुन मैले भने 45वटा सङ्घ संस्था छ, अन्यथा के हुन्छ, नेटवर्कले पनि त्यही गरेको छ, मेम्बरले पनि त्यही छ, कन्ट्राडिक्सन पनि हुनसक्छ होइन।
इन्सेक पनि एउटा संस्था छ।
हजुर एकदम, झन् इन्सेक त संस्थापक सदस्य नै हो र इन्सेकले एटविनको अध्यक्षता पनि गरिसकेको छ, किनकि यो दुई दुई वर्ष हरेक मेम्बरबाट रोटेसन बेसमा दुई दुई वर्ष चाहिँ हुन्छ।
ए रोटेसन।
इन्सेकले झन्डै झन्डै जब म प्रवेश गर्ने टाइममा इन्सेककै नेतृत्व थियो होइन, अनि त्यो टाइममा थियो।
ए
सो त्यो भएको कारणले हामीले एज अ नेटवर्क के गर्ने त भन्ने कुरा हाम्रो चारवटा एटविनले मुख्य काम गर्छ। एउटा चाहिँ नीतिगत वकालत होइन, त्यो चाहिँ कानुन छैन भने त्यसको निर्माणको लागि वकालत गर्ने, अनि छ तर त्यसमा ग्याप छ भने त्यसको सुधारको लागि काम गर्ने, र अर्को चाहिँ छ तर इम्प्लिमेन्टेसन कार्यान्वयन छैन भने त्यो कार्यान्वयनको लागि वकालत गर्ने। सो एक त्यो छ। र दोस्रो चाहिँ हाम्रो यो अवधारणागत स्पष्टता, जुन अघि मैले भने नि, यसको आयाम र स्वरूप यति धेरै परिवर्तनशील छ कि आज मैले एउटा कुरा गरेँ नि, अब एक महिना हुन पछि हुनसक्छ नयाँ आयाम, जस्तो कि यो अघि मैले एउटा छुट्याएँ फोर्स क्रिमिनालिटी, जस्तो यो युवाहरूले चाहिँ जान्न जरुरी छ। अब अघि तपाईँले भन्नुभएको थियो नि एउटा कथा भनौँ न, एउटा अनुभव सेयर गर्नु भन्ने कुरामा यो फोर्स क्रिमिनालिटीको भन्ने कुरा मैले विशेष गरी यसको युवाहरूले चाहिँ के भन्न चाहन्छु भने विदेशमा सपोज यस भियतनाम, थाइल्यान्ड, लाओस जस्तो कन्ट्रिजहरूमा युथहरूलाई आइटीको जागिर दिन्छ भनेर जागिरको प्रलोभन दिने, तर त्यहाँ चाहिँ खासमा के गर्नु छ, अरूले स्क्यामिङ गर्नको लागि युज गर्ने रहेछ कि युवाहरूलाई। अनि यदि उहाँले त्यो गरेन भने उहाँले करेन्ट लगाउने, थुनेर राख्ने होइन, अनि उहाँको टार्गेट दिने, यति समयमा यतिजनाले फसाएर यति पैसा झार्नुपर्ने भन्ने कुरा, यदि उसले त्यो गरेन भने उसलाई यातना दिने होइन।
त्यही भएर फोर्स क्रिमिनलाइज।
त्यो भएर किनकि क्राइम गराउन लगायो तर उसलाई फोर्सली होइन। सो त्यहाँ त्यो कुराले हामीले किन पनि बुझ्नु चाहिँ जरुरी छ भने लिगल उसबाट हेऱ्यौँ भने यसो हेर्दाखेरि त ऊ त्यसै त्यो भिक्टिम भइरहेको छ, तर चाहिँ ल इन्फोर्समेन्टले त्यो केसले राम्रोसँग मुद्दाले हेरेन भने के हुन्छ त, ऊ फेरि double victim हुनसक्छ।
Double victimize. Okay.
अनि त्यही डबल भिक्टिमाइको डर फेरि त्यो गिरोहले लगाउँछ, तिमी बाहिर तिमीले हाम्रो विरुद्ध गयो भने तिमी उल्टा फस्छौ। अनि के भयो त, उनीहरूको त्यो अपराध सधैँको सधैँ लुकिरहने नै भयो नि त। अनि त्यो डरले पनि त्यो जो चाहिँ पीडित भएको छ ऊ चाहिँ बाहिर आउन हेजिटेट गर्छ, किनकि उल्टै जस्तो इमिग्रेसनको कुरामा बढी धेरै हुन्छ कि इमिग्रेसन ल चाहिँ भायोलेसन गरेर उल्लङ्घन गरेको हुन्छ र दलालहरू गिरोहहरूले त्यो डर देखाएको हुन्छ, तिमीले यसरी गर्यो भने तिमी नै फस्छौ। अनि त्यसले गर्दाखेरि उसले चाहिँ के ब्ल्याकमेल कसरी कसरी चक्रव्यूहमा दुष्चक्रमा फसाएको हुन्छ कि त्यो मुद्दा ऊ डर उसले चाहिँ रिपोर्टिङ गर्ने बाटै नपाओस् होइन, त्यो चाहिँ भएको छ हुन्छ। र अघि मैले त्यही भने यस्तो यस्तो कुरामा हामीले गर्छौँ जुन नीतिगत वकालत, र दोस्रो हाम्रो यो अवधारणागत स्पष्टता कि यस्तो यस्तो यो नयाँ नयाँ स्वरूप नयाँ नयाँ आयामहरू आइरहेको छ है, यसले पनि हामीले एड्रेस गर्नुपर्छ भने त्यो चाहिँ हामी अवधारणागत स्पष्टता गराउँछौँ। तेस्रो चाहिँ हाम्रो यो मानव बेचबिखन सङ्गठित अपराध भएको कारणले कुनै एउटा संस्था र एउटा निकायले मात्रै गर्न सक्दैन, त्यो भएको कारणले यसमा पनि हामीले चाहिँ सञ्जाल विस्तार गर्ने। र तेस्रो चाहिँ एटविन, चौथो चाहिँ हाम्रो एटविनले एउटा स्रोत अर्गनाइजेसनको रूपमा विकास गर्दै लग्ने। सो यो छ। र अघि तपाईँले केस भनिरहनु भएको थियो र त्यो भएको कारणले हाम्रो मेजर यो चारवटा प्रोग्राम भएको कारणले जुन सर्भिस डेलिभरीको कुरा अथवा डाइरेक्ट सर्भिसको कुरा भने हाम्रो फेरि 45वटा सङ्घ संस्थाहरू सदस्य संस्थाहरूले गर्नुहुन्छ।
गर्नुहुन्छ।
र तपाईँले एउटा केसै सुनाउँदाखेरि एउटा त हामी किन पनि सञ्जालमा गर्छौँ भने सबै संस्थासँग सबै स्रोत हुँदैन, सबै एक्सपर्टिज पनि हुँदैन। यो सङ्गठित अपराध भएको कारणले यदि एउटा कुनै कसैले कुनै केसलाई उद्धारै गर्नु पर्यो, उद्धारमा कुन हाम्रो सदस्य संस्था छ होइन, उसलाई चाहिँ हामीले मोबिलाइज गर्ने, त्यसपछि उसले फिर्ती गर्ने कसको एक्सपर्टिज मात्र होइन, यहाँ स्रोतको कुरा पनि आउँछ है, किनकि विदेशबाट ल्याउनका लागि पनि थुप्रो पैसा लाग्छ होइन। सो त्यसपछि त्यहाँ ल्याउने, ल्याएपछि सबैसँग कसैसँग उसले त धेरै सेवाहरू चाहिन्छ नि त, जसो कसैले उसले सेल्टर पनि चाहिन्छ, काउन्सिलिङ पनि चाहिन्छ, मेडिकल सपोर्ट पनि चाहिन्छ, हेल्थ सपोर्ट पनि चाहिन्छ, पछि लिगल मुद्दा लड्यो भने त लिगल सपोर्ट पनि चाहिन्छ। एउटै संस्थासँग त्यो सबै नभएको कारणले एटविनमा आबद्ध भएपछि के हुन्छ त, रेफरल सिस्टमहरू हामीले रेफरल पाथ चाहिँ क्रिएट गर्छौँ र एकअर्काको जोसँग जे एक्सपर्टिज छ त्यसको चाहिँ म्याक्सिमम् प्रयोग चाहिँ त्यो पीडित र प्रभावितको हितको लागि अधिकारको लागि होस् भनेर त्यो गर्छौँ। र अघि तपाईँले त्यो भएको कारणले कतिपय केस हामीसँग आउँछ पनि, अस्ति भर्खर पनि एउटा केस आएको थियो, हामीले कुन संस्था हाम्रो सदस्य संस्थाको एक्सपर्टिज छ उहाँले हामीले रेफर गरेर त्यसले फिर्ता पनि गर्न ल्यायौँ होइन। एउटा श्रीलङ्कन भनौँ न ले बिहा गर्ने नाममा, इङ्गेजमेन्ट गर्ने नाममा त्यस्तै एकजना गरेको थियो। तर मैले एउटा केस चाहिँ यहाँ के सेयर गर्नु, त्यो एउटा केस केही वर्ष अगाडि ठ्याक्कै दसैँको टिकाको फुलपातीको दिनै आएको थियो कि मसँग। त्यो मैले किन यहाँ सेयर गर्न चाहेँ कि यो जुन हाम्रो यदि यो पोस्ट सुनिरहनु भएको छ उहाँहरू अवेर हुनु भनेर, त 5-6 वर्ष अगाडिको कुरा हो। एकजना एनजिओमै काम गर्ने चाहिँ हाम्रो सदस्य संस्था को प्रमुख होइन ले मलाई फोन गर्नुभयो, फुलपातीको बिदा भइसकेको थियो। अनि हेर्नुहोस् त, मेरो साथी मसँग पढेको, मास्टर्स गरेको काठमाडौँमा, ऊ चाहिँ समस्यामा पर्यो होइन, मास्टर गरिसकेको होइन, अनि उसले जब युएनको जब भनेर इन्डियामा बोलाएको रे होइन। तर उसले चाहिँ ऊ अलिकति एजुकेटेड थियो भने उसले चाहिँ उसले अलिकति एजुकेटेड भएको कारणले उसले फोन गर्न भ्याएछ कि फ्यामिलीमा। अनि मलाई चाहिँ यहाँ चाहिँ थुनेर राखेको अवस्था छ, मैले कतै हिँड्न दिँदैन, म चाहिँ समस्यामा परेँ भनेर त्यो महिलाले युवतीले भन्नुभएको रहेछ। अनि उहाँको फ्यामिलीले त्यो हाम्रै सदस्य संस्थाको कार्यालय प्रमुखले फोन गर्नुभएछ। अनि के गर्न सकिन्छ भन्ने कुरा भन्दाखेरि अब हेर्नुहोस्, अब गाह्रो पनि भएको थियो किनकि सबै अफिसहरू बन्द भइसकेको थियो दसैँको टाइममा। फुलपातीमा तपाईँलाई थाहा छ काठमाडौँ सुनसान हुन्छ होइन। अनि तर हामीले जे जति थियो मैले नै फेरि रेफरल गरेर धेरै साथीहरू को को छ अर्गनाइजेसन उहाँले फोन गरेर अनि एउटा राम्रो के भयो, प्रविधिको प्रयोग चाहिँ राम्रो भयो त्यो केसमा। त्यो उहाँले फोन जहाँबाट गर्नुभएको थियो नि त्यो फोन ट्र्याक गर्यो कि, बोलाउनु चाहिँ उहाँले दिल्ली बोलाएको थियो अरे, तर त्यो फोन ट्र्याक चण्डीगढबाट भयो कि। अनि चण्डीगढबाट 3 दिनमा त्यो युवतीलाई रेस्क्यु गरेर चाहिँ नेपाल चाहिँ ल्याइयो। सो धन्य त्यो एक्सप्लोइटेसनमा चाहिँ परिचयको चाहिँ परेन भनौँ न। सो त्यो केस चाहिँ मैले किन सेयर गर्न चाहेँ भने यहाँ त हेर्नुहोस् अब कसले सोच्छ कि युएनको जागिर एउटा मास्टर्स गरेकोसम्म चाहिँ पर्न सक्छ। सो मलाई त कहिले कहिले लाग्छ हामी त्यो पनि नसोचौँ कि गरिब होइन अलिकति भनरेबलहरू मात्रै पर्छन्, तपाईँ र म पनि एनी टाइम पढ्न सक्छु है।
यसको कन्सेप्टमा नै अलि चेन्ज पर्न सक्यो।
सो यसबारेमा सचेत, किनकि म हुनसक्छ तपाईँ पनि भोलि विदेशमा जागिरको लागि अथवा पढ्नको लागि होइन तपाईँको योजना हुनसक्छ, तर तपाईँले त तर त्यो तपाईँ सचेत भएन भने
ट्राफिकिङ त विदिन the domestic भनौँ न टेरिटोरीमै पनि हुन सक्ने कुरा पनि ल्याउनु भयो नि त यहाँले।
हुन्छ एकदमै हो।
त्यसमा त यो कन्सेप्ट चाहिँ अलि व्यापक नै रहेछ। हामीले जुन हिसाबले यो ट्राफिकिङलाई बुझ्थ्यौँ, ओसार पसारलाई बुझ्थ्यौँ, यो चाहिँ इन्टर बाउन्ड्री या क्रस बाउन्ड्री होइन, विदिन स्टेट पनि हुन्छ भन्ने कुरा ल्याउनु भयो। अब थोरै मैले चाहिँ यो खासमा यहाँले कानुनका कुरा पनि ल्याउनु भएको थियो, अनि अब दुईवटा कुरा जोड्न चाहेँ। कानुन भन्ने बित्तिकै फेरि राज्यसँग जोडिएको कुरा पनि भयो। यस्ता खालका क्रियाकलाप गतिविधिहरूलाई नियन्त्रणका लागि या उद्धार र रिहेबिलिटेसनको लागि चाहिँ गभर्मेन्टको या स्टेटको सपोर्ट कस्तो छ यो कामको लागि? अन्त अघि उहाँ यहाँले रिसोर्स ग्याप के अरे रिसोर्स ग्याप नै भनिसक्नुभयो, तैपनि कस्तो खालको सहयोगहरू पाइराखेको छ र कानुनमा हामीसँग पर्याप्त कानुन छन् कि छैनन्, छन् भने के कुराको ग्याप छ, थोरै यसमा छलफल गरौँ।
एकदमै यो कानुनको कुरा गर्दाखेरि अब अहिले हामीले यो मानव बेचबिखनको ऐनमा मैले अघि पनि भनेको थिएँ 10 वर्षदेखि हामीले चाहिँ सबै सरोकारवाला प्रभावितदेखि लिएर सबैसँग कन्सल्टेसन गरेर के परिवर्तन गर्नुपर्छ। त्यो किन पनि जरुरी छ भने यो हाम्रो देश सङ्घीयतामा गरिसकेपछि पनि 3 तहको सरकार भए अनि त्यो अनुसारको मेकानिजम, किनकि पहिला जुन थियो त्यसमा चाहिँ महिला बालबालिका सेवा केन्द्र के अरे यो के अरे यो कार्यालय थिए होइन, त्यो चाहिँ सङ्घीयता आएपछि खारिज भयो सबै। पहिला त्यो फोकल एजेन्सी थियो नि त सबै त्यो जिल्लामा हेर्नको लागि, अब अहिले त कुनै पनि रहेन। सो त्यसले गर्दाखेरि हाम्रो सङ्घीयता अनुसार मानव बेचबिखनको ऐन संशोधन हुनुपर्ने र दोस्रो कुरा चाहिँ नेपाल सरकारले यो युएनको पालेर्मो प्रोटोकल जुन मैले भने 2020मा अनुमोदन गरेको छ होइन, अनि त्यसको घरेलुकरणको लागि पनि त्यो अनुसारको समायोजन गर्नका लागि हजुर 2020मा गर्यो, त्यसको समायोजन गर्नका लागि पनि ट्राफिकिङको कानुन संशोधन गर्नु पर्यो।
रिसेन्टली नै
यो कुरा र अर्को कुरा केही शब्दावलीहरू कति प्रोभिजनहरू पनि पीडित प्रभावित मैत्री बनाउनु पर्यो। शब्दावलीको कुरामा एउटा दुईवटा उदाहरण भन्छु। चार कुराले बेचबिखन भनेको छ हाम्रोमा, के भन्छ वेश्यावृत्ति, एउटा दुईवटा शब्दमा हामीले आपत्ति, एउटा चाहिँ वेश्यावृत्ति गराउने भनेको छ कि यो शब्दै अलि आफैमा चाहिँ सम्मानजनक होइन।
रेस्पेक्टफुल छैन।
वेश्यावृत्तिको ठाउँमा यौन शोषण भन्नुपर्छ भनेर हामीले त्यो विकल्प चाहिँ त्यो प्रस्ताव चाहिँ गरेको छौँ। सो किनकि यो इभन यो चाहिँ फेरि हामीले हाम्रो माग मात्र होइन कि यो चाहिँ मानव बेचबिखन ब्युरोले पनि यो शब्दलाई हामीले अप्ठ्यारो भयो, किनकि ट्राफिकिङमा सबैले कमर्सियल सेक्सुअल एक्सप्लोइटेसनै गराएको हुन्छ भन्ने छैन नि त। कसैले एकजना व्यक्तिले शोषण गरिरहेको पनि हुन्छ कि उसले बेसी भनौँ न कमर्सियलमा युज नगरेको हुनसक्छ। त्यो मुद्दामा हामीले मुद्दा चलाउन गाह्रो भयो भन्ने कुरा उहाँहरूले यो भनौँ न इम्प्लिमेन्टिङ एजेन्सीले पनि मुद्दा चलाउन गाह्रो भयो। र अर्को चाहिँ वेश्यागमन गर्ने शब्द छ होइन, मैले यो शब्द अब त्यति ऊ न हामी उच्चारणै गर्न नपरोस् भन्न चाहन्छौँ, तर यो उदाहरणको लागि मैले भने त्यो जसले जबरजस्ती यौन कार्यमा लगाउने भन्ने कुरा त्यस्ता त्यस्ता हामीले तीन महले चाहिँ मन्त्रालयले पनि बुझाएको छौँ। र अस्ति अघि मैले भने चैत्र 11मा यो 2081मा यो संशोधनसहित दर्ता भइसकेको छ विधेयक होइन। सो त्यसमा यो कुराहरू अघि मैले भने पालर्मो प्रोटोकल, हाम्रो संहिता अनुसार र कति शब्दावली र पीडित प्रभावित मैत्री कानुनहरू सुधार गर्न जरुरी छ।
कानुनमा चाहिँ केही संशोधन आवश्यक छ। अब गभर्मेन्टको स्टेटको सपोर्टको कुरामा चाहिँ कस्तो?
अब चाहिँ तपाईँले सपोर्टको कुरा गर्दाखेरि यो मानव बेचबिखन ऐन र नियमावलीमा नि के प्रावधान छ, जस्तो पुनर्स्थापना गर्ने दायित्व पनि राज्यको छ, पुनर्स्थापना गृहहरू चलाउने, क्षतिपूर्तिको कुराहरू दिने व्यवस्थाहरू कतिपय राम्रो छन्, तर त्यसको इम्प्लिमेन्टेसन छैन। किनकि अब पुनर्स्थापना जुन गृह कुरा गर्ने पहिला चाहिँ यो नेपाल सरकारकै सहयोगमा सङ्घीयता, फेरि सङ्घीयताले नराम्रो भन्न खोजे होइन, तर सङ्घीयताले कार्यान्वयन त्यो अनुसार भएको छैन। पहिला चाहिँ अब यो सबैमा महिला तथा बालबालिका कार्यालय हुँदाखेरि 10वटा 12वटामा जिल्लामा गभर्मेन्टकै सपोर्टबाट पुनर्स्थापना गृहहरू थिए।
हजुर।
अहिले चाहिँ त्यति त्यो चाहिँ 3 कि 4वटा जिल्लामा मात्र छन्। र दोस्रो कुरा चाहिँ सेवाहरू भनेको अब त फेडरल गभर्मेन्टले सबै गर्छ भन्ने छैन कि, त्यसले गर्दाखेरि सेवा सुविधा के छ भने जस्तो कि फिर्ती ल्याउने कुरामा सङ्घले त के गरिरहेको छ, तर सँगसँगै लिमिट स्रोत छ।
हजुर।
महिला मन्त्रालयले फिर्तीको लागि उद्धारको लागि केही रकमहरू विनियोजन गरिरहेको छ। किनकि म एज अ मानव बेचबिखनको राष्ट्रिय समितिको सदस्य पनि भएको कारणले र त्यसमा यो चाहिँ अन्तर मन्त्रालय संयन्त्र छ, जहाँ चाहिँ अन्तर मन्त्रालय र सरोकारवाला नागरिक समाजबाट पनि प्रतिनिधित्व हुन्छ र यहाँ बेचबिखनबाट पीडित र प्रभावित पनि छ।
हजुर।
तर अझै पनि उहाँ सेवा सुविधाको कुरा गर्दाखेरि केही हदसम्म सङ्घीय सरकार अथवा महिला मन्त्रालयबाट भइरहेको छ।
हजुर।
तर अघि मैले भनेको थिएँ नि संहिता अनुसार हाम्रो ऐनको संशोधन भएको छैन, तर तिनटै तहको सरकारले चाहिँ त्यो हिसाब त्यो प्रकारको दायित्व वहन गरेको छैन। त्यो भनेको कुरा जबसम्म त्यो योसँग सम्बन्धित तिनटै तहले नीति, कार्यक्रम र बजेट गरेपछि बनाएपछि तर्जुमा गरेपछि बल्ल चाहिँ हुन्छ। एउटा राम्रो इनिसिएसन महिला मन्त्रालयले के गर्नुभएको छ भने स्थानीय तहले पनि सम्मान कार्यक्रम सम्मान दिने उहाँले उहाँको एउटा कार्यक्रम छ होइन विभिन्न उसमा। र अस्ति भर्खर पनि एउटा स्थानीय निकायलाई चयन गर्दाखेरि के आधारमा चाहिँ ऊ चाहिँ भनौँ न हाई उसले पोइन्ट पायो भने उसले चाहिँ 90 अथवा 1 लाख भए पनि उसले बजेट विनियोजन ट्राफिकिङको लागि गरेर रहेछ, तर अरूले छैन कि।
ए ए अँ
त्यो रकमको ठुलो कुरा पनि होइन, तपाईँले 20,000 होला 50,000 किन नगरोस्, तर अब त हाम्रो स्थानीय निकाय त स्रोतविहीन त भन्न मिलेन नि, करोडौँ करोडौँको उसको होइन बजेट हुन्छ भने 1 लाख 2 लाख उसले जोखिममा परेका रहेकाहरूले चाहिँ छुटाउन त ठुलो कुरा होइन। तर मेन कुरा त नीतिभन्दा पनि नियतको कुरा, हजुर होइन, नियतको कुरा हो कि इच्छा शक्ति हुनु पऱ्यो नि त त्यो।
रेस्क्यु फन्ड जस्तो।
सो त्यो चाहिँ एउटा ल्याकिङ छ भने त्यो चाहिँ एउटा ठुलै ल्याकिङ देख्छ भने स्थानीय तहले यो विषयलाई त्यति धेरै जसोले, सबैले भन्दिनँ, ओन गरेको छैन होइन। ओन गरेको कहाँबाट देखिन्छ भने दायित्व वहन गरेको देखिँदैन। जब उसले यस विषयमा मानव बेचबिखनको विषयमा चाहिँ नीति, कार्यक्रम र बजेट ल्याउँछ, गफ गरेर त मात्र हुँदैन, लिप सर्भिसले मात्र त भएन भन्छ नि त। भाषण त हामी धेरै ठुल्ठुलो सुन्छौँ नि होइन, किनकि अब त हामीले के भन्थ्यौँ हुन त यो शब्द उसमा अब त सिंहदरबारले गाउँ गाउँमा लग्ने भन्ने कुरा थियो होइन, तर कामको हिसाबले लग्ने भने हो नि त होइन, भाषण गर्नेको हिसाबले त लग्ने भने होइन। त्यसले गर्दाखेरि सबैले त भन्दैन, तर धेरै निकाय स्थानीय तहमा अझै पनि जुन के अरे बजेटै नभएपछि कसरी सेवा दिन्छ त होइन। त्यो अघि तपाईँले सेवा भन्नुभयो नि, र सबभन्दा नजिक भनेको नै तपाईँको स्थानीय तह हो कि पीडित प्रभावित अथवा कुनै पनि व्यक्तिसँग सङ्घ त पछि प्रदेश त कहिले पुग्छ अझै होइन। सो त्यसले गर्दाखेरि सेवा सुविधामा एकदम चाहिँ ल्याकिङ नै छ राज्यको तर्फबाट है। फेरि सङ्घ संस्थाले के के गरिरहनु भएको छ।
जस्तै इन्टरनेसनल सपोर्टहरू छ या भनौँ न नेपालमा एनजिओ मार्फत र यस्ता एलायन्सहरू मार्फत चाहिँ काम भएको छ र तर पनि अब फन्डिङ ग्यापहरू छ। अब ठ्याक्कै म अलि हामी समय पनि कम छ, त्यो कारणले थोरै अब समाधानको कुरामा छलफल गर्दाखेरि चाहिँ तिनवटा, धेरै पनि नभनौँ, मेजर तिनवटा सोल्युसन चाहिँ के के हुन सक्ला? अब एउटा त फन्डिङकै कुरा आयो, त्यस्तै अरू के हुन्छ?
अब सबभन्दा पहिला त मैले यसको रुट कजमा चाहिँ जस्तो कि इफेक्टमा मात्र होइन कि रुट कजले सम्बोधन गर्नका लागि नीति, कार्यक्रम र बजेटको कुरा अघि तपाईँले भन्नुभयो होइन। अनि दोस्रो कुरा चाहिँ मलाई लाग्छ यो नीतिको कुरा, कानुनको कुरा के कानुन चाहिँ आवश्यक कानुनको निर्माण अथवा संशोधन अथवा चाहिँ कार्यान्वयन चाहिँ जरुरी छ होइन। अनि तेस्रो कुरा चाहिँ मलाई चाहिँ के लाग्छ, सबभन्दा महत्त्वपूर्ण चाहिँ अब यो पोलिटिक्स धेरैमा गर्नुहुन्न भन्छन्, तर मलाई लाग्छ यसमा पोलिटिकल विलको कमी छ कि होइन। त्यो चाहिँ पोलिटिकल इच्छा शक्ति भयो भने जे पनि सल्युसन हुनसक्छ। किनकि हामीले त स्थानीय निकायमा पनि केही उदाहरण देखिरहेको छौँ नि, एउटा सामान्य सामान्य हामी के होला त मेयर भन्ने कुराले पनि त धेरै काम गरेर देखाइरहेछ नि होइन। त्यो भनेको हामीले अब यहाँ किन त्यो भनेर राख्ने थियो, इच्छा शक्ति हुनु। त्यो इच्छा शक्ति भनेको फेरि एकदमै तपाईँको राजनीतिक नेताको ठुलो अथवा प्रधानमन्त्री राष्ट्रपतिको भनेर मात्रै पनि होइन, त्यो तलदेखिको, किनकि तीन तह भनेको छ नि, तीन तहको भनेको छ, तीन तहमा पनि यदि राजनीतिक इच्छा शक्ति भनेको, राजनीतिक भनेको त्यो फेरि राजनीति भन्ने त्यो हिसाबले पोलिटिक्स भनेको होइन, त्यो भयो भने चाहिँ मलाई लाग्छ चाहिँ त्यो चाहिँ काम गर्छु भनेर हो अथवा यसले संरक्षण गर्दिनँ भन्ने हो होइन।
लोकल गभर्मेन्टकै प्रतिनिधिहरू।
त्यो कुरामा भयो भने चाहिँ मलाई लाग्छ हाम्रो धेरै, अब तपाईँले तिनवटा भन्नुभएको कारणले चाहिँ धेरै समस्या चाहिँ हल हुन्छ होला।
अब अन्तिममा मैले सोध्न छुटाएका केही कुरा या यहाँले भन्न मन लागेका कुनै त्यस्तो भन्नै पर्ने र छुटाउनै नहुने हाम्रा दर्शकहरूलाई भन्नै पर्ने सुनाउनै पर्ने कुरा चाहिँ के छ?
अब एउटा कुरा त मैले भने यो बेचबिखन जसले जुन उमेरमा होइन जसलाई पनि हुनसक्छ, त्यो भएर एउटा आफू पनि बचाउँ अरूले पनि बचाउँ त्यो भन्न चाहन्छु होइन। अनि दोस्रो कुरा, यदि कुनै केही कारणले कोही यसमा यो समस्यामा पर्न लागेको छ अथवा परिसकेको छ भने उसँग पनि गर्ने जुन व्यवहार हुन्छ नि, हाम्रोमा के चलन छ, अब हामीले बेचबिखनमा मात्र होइन, यहाँ अब अहिले त कति यौन हिंसाको कुराहरूमा पनि पीडकभन्दा, हजुर पीडकभन्दा पीडितलाई लखेट्ने, लान्छना लगाउने होइन, त्यो चाहिँ एकदम ट्रेन्ड चाहिँ बढ्दो छ।
सोसियल डिस्क्रिमिनेसनको कुरा। हो।
सो अनि त्यसले गर्दाखेरि त्यो ऊ झन् निरुत्साहित भएर झन् दुलोमा लुक्न जान्छ कि, जसले गर्दाखेरि पीडकले झन् उसको आँट बढ्छ होइन, त्यो चाहे सङ्गठित रूपमा होस् जेसुकै होस् होइन, उसले पनि हामीले चाहिँ उसलाई पीडितलाई सपोर्ट गरौँ होइन, र पीडकलाई चाहिँ बहिष्कार गरौँ र उसले कानुनी कठघरामा चाहिँ ल्याउँ अनि मात्रै भनेको छ। अनि यसमा फेरि यस एनजिओले गर्ला सरकारले गर्ला भनेर मात्र होइन, यहाँ इच एन्ड एभ्री व्यक्तिले आफ्नो चाहिँ एज अ भनौँ न सबैले सबै गर्छ गर्नुपर्छ भन्ने पनि म भन्दिनँ होइन। जस्तो तपाईँ एउटा पीडितलाई बोकेर ल मुद्दा मामिला गर्ने, सेल्टर होम खोज्ने, त्यो सबै तपाईँ गर्नु सक्नुहुन्न, तर तपाईँले यति पनि जति तपाईँले गर्न सक्नुहुन्छ होइन, जति सकिन्छ एज अ तपाईँले आफ्नो एज अ इन्डिभिजुअल व्यक्तिगत रूपमा होस् चाहे जोसुकै होस्, इन्डिभिजुअल भनेको तपाईँ एउटा हजुर एउटा नागरिकको रूपमा होला, चाहे त अब तपाईँ कुनै पदमा बसेर सरकारी पदमा बसेको होस्, मिडियाकर्मी किन नहोस्, चाहे त निजी क्षेत्रको व्यक्ति नहोस्, सो आफ्नो दायित्व एउटा शोषण चाहिँ हुनुहुन्न है, शोषण सहनु पनि हुन्न, शोषण गर्नुहुन्न भन्ने कुरा जुन पर्सपेक्टिभ एउटा आफ्नो दायित्व एउटा जति गर्न सकिन्छ सचेत नागरिकको रूपमा अरूलाई होइन त्यो हेल्प गर्न सकिन्छ भने चाहिँ यो यस्ता शोषणबाट धेरै व्यक्तिहरू जोगिन्थे र परिहाले भने पनि उसले चाहिँ फेरि रिट्राफिकिङ हुनु पर्थेन भन्ने चाहिँ लाग्छ।
it's small इफोर्ट जति सकिन्छ, एटलिस्ट प्रहरीमै जानकारी गराउने कुरा खास कानुनी सजायको कुरा अलिक गरिन्छ कि जस्तो लाग्यो। कानुनी सजाय चाहिँ के छ यस्तोमा? ठ्याक्कै कानुनका कुरा त गरियो, कानुनी सजायहरू चाहिँ
अब कानुनको अधिकतम 20 वर्षसम्म सजाय छ यसमा, तर यो बेचबिखनको प्रकृति हेरी हेरी छ। जस्तो कि एउटा कुरा मैले यो बेचबिखनको सजायको कुरा गर्दा के भन्न चाहेँ, एउटा पहिलाको कानुन पुरानो कानुनमा अहिले फरक। पहिला के हुन्थ्यो, बेचिसकेपछि मात्रै सजाय हुन्थ्यो कि, तर अहिले हाम्रो कानुनको नामै के छ, बेचबिखन तथा ओसार पसार। सो बेच्नको उद्देश्यले बाटोमै कसैले पनि त्यस्तो भनौँ न उद्धार गरेर इन्टरसेप्सन गरेर पक्राउ परेछ भने त्यो ओसार पसार गर्नेहरूले पनि हुन्छ। र अघि मैले भने जस्तो कि बालकको बेचबिखन गरेकोमा, बालबालिकाको बेचबिखन गरेमा अझै बढी सजाय छ, सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेको पनि बढी सजाय छ होइन। अनि अधिकतम मैले भने 5 वर्षको सजाय छ र क्षतिपूर्तिको कुरा पनि अधिकतम 5 लाखसम्म छ। सो यो क्षतिपूर्तिको त एकदम कम छ तपाईँको होइन, प्रायः 50% नघटाई भनेर भन्छ। तर 50% भनेको 50,000को लागि मान्छे 5 वर्ष मुद्दा लड्दाखेरि के हुन्छ त? त्यो भएको कारणले यो प्रहरीको तथ्याङ्कले पनि हामीले गत वर्षको हेऱ्यौँ भने 150को हारामा मात्रै रिपोर्टिङ छ कि। त्यो किन अघि मैले भने 40 लाख हजारकोमा छ, त्यो पनि सबै डेटा आएको छैन, तर किन चाहिँ 150 पनि मुस्किलले केस दर्ता हुँदैन? एउटा त लान्छना त छँदैछ, मान्छेले ट्राफिकमा परेको अब पुरा फ्ल्यास हुन्छ नि त समाजमा, र त्यति मात्र होइन त्यो दलालको थ्रेट होइन, डर धाक धम्कीमा पनि बस्नु पर्यो उसले, उसको परिवारले बस्नु पर्यो। त्यो बाहेक पनि 5 वर्ष मुद्दा लडेर, किनकि हाम्रो कानुनको प्रक्रिया त थाहा छ नि त तपाईँलाई होइन, अब जिल्ला अदालतमा 5 वर्ष लड्ला, त्यसपछि त पीडक त जहिले पनि शक्तिशाली हुन्छ, ऊ फेरि उच्च अदालतमा जाला, त्यहाँ अर्को 2-3 वर्ष लाग्ला, फेरि त्यहाँ पनि हार्यो भने त फेरि उच्च के अरे सर्वोच्चमा जाला। सो त्यो 10 वर्ष भनौँ न म्याक्स मिनिमम पनि मुद्दा लडेर ऊ 50,000 लिएर के गर्छ उसले? त्यसले गर्दाखेरि पनि चाहिँ विभिन्न कारणले चाहिँ मुद्दाहरू पनि त्यति दर्ता हुँदैन होइन। सो कानुनको मैले अघि भने त्यो अहिलेको प्रावधानमा के वृद्धि गर्ने चाहिँ प्रस्ताव चाहिँ गरेको छ मुद्दाको पनि, तर हेरी हेरी सजाय अघि मैले जसो कि अङ्ग प्रत्यारोपणको एउटा छ, बालबालिकाको हकमा अर्को छ, देशभित्र बेचेकोमा अर्को छ, देश बाहिर बेचेकोमा चाहिँ अर्को छ सजाय। अनि कुन व्यक्तिले जस्तो कि अघि हाडनाताको कुरा पनि भयो, अघि सार्वजनिक पद धारण गरेको, किनकि त्यहाँ यो एटलिस्ट यो कन्सेप्ट त घुसेको छ कि, किनकि मैले चाहिँ यो सेटिङमा को हुन्छ त भन्ने कुरा त यो त लुकेको सत्य होइन, केही तथ्य त होइन नि त। सो सेटिङमा त तपाईँको सरकारी होइन कति समावेश पनि हुन्छन्। त्यसले गर्दाखेरि त्यो सार्वजनिक पद धारण गरेको व्यक्तिले यदि त्यो गरेको छ भने उसले फेरि अझै थप सजाय हुन्छ। तर हामीले एउटा प्रावधान चाहिँ पनि के यसमा प्रस्ताव गरेको छौँ नयाँ विधेयकमा भने नैतिक पतनको फौजदारी मुद्दा चाहिँ ठहर हुनुपर्छ। र अघि मैले क्षतिपूर्तिको कुरा चाहिँ गरेँ। अब के हुन्छ भने यहाँ ट्राफिकिङकोमा मुद्दा लगायो भने उसले लान्छना पनि सहनु पर्यो, तर उता वैदेशिक रोजगारमा गयो भने त के हुन्छ, लान्छना पनि सहनु पर्यो परेन होइन, पैसा पनि छिटो आयो, किनकि त्यहाँ त अब ह्युमन के यो हामीले के भन्छ रिक्रुटमेन्ट एजेन्सी हुन्छ, अब यहाँ नेपाली भाषामा म्यान पावर एजेन्सी भन्छ, हामीले जेन्डर फ्रेन्डली भन्दैनौँ, म्यान पावर त वुमेन पनि गइरहेछन् होइन। तर त्यहाँबाट चाहिँ पैसा छिटो फालिदिन्छ यो रिक्रुटमेन्ट एजेन्सीले फालेर, अनि ऊ त अनि मुद्दा त चलेन नि त, अनि फेरि उसले त अर्को फेरि त्यो अपराध त रिपिट गर्ने मौका पायो नि त। अनि त्यसले गर्दाखेरि यो देवानी मुद्दा पनि चलाउन पाउनुपर्छ है, ताकि चाहिँ ट्राफिकिङको रियल मुद्दाहरू मान्छेले ऊ इन्करेज होस् के होइन। अनि तर विविध कारणले चाहिँ हुँदैन।
भनेपछि यो जस्टिस प्रोसेसमा लामो भनौँ न समय लाग्ने कारणले यस्ता केसहरू चाहिँ रिपोर्ट नभएको हो र कानुनी रूपमा पनि विभिन्नमा क्याटेगोराइजेसनमा चाहिँ व्यवस्थाहरू गरिएको छ।
अनि भिक्टिम प्रोटेक्सनको पनि अभाव छ फेरि।
एउटा भनाइ छ नि, delay in justice is a denial of justice. समग्रमा यही भन्दै म आजको यो कन्भर्सेसनलाई यहीँ टुङ्ग्याउनुभन्दा अगाडि हजुरलाई त विशेष धन्यवाद।
हजुर, तपाईँहरूले पनि यो 19औँ मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको दिनमा नै होइन मलाई पनि यो मानव बेचबिखनसँग सम्बन्धित केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई के लाग्छ यो पनि तपाईँहरूको योगदान हुन्छ, केही यो कुरा सुनेर कसै कोही चाहिँ यदि जोगिन्छ भने होइन यो तपाईँहरूको योगदान हो होइन। पोडकास्टमा चाहिँ सञ्चारको पनि हामी महत्त्वपूर्ण भूमिका छ। र अन्तिममा त्यही भन्न सक्छु, आफू पनि जोगाउँ, अरूले पनि जोगाउँ, बेचबिखनमा पर्न नदेऊ, कसैले पनि शोषणमा पर्नबाट चाहिँ पर्न नदेऊ।